आउनु साथीहरू, गोबरमा हालेको मेवा मजाले पाकेको हुनुपर्छ। 2 दिन ठ्याक्कै भयो, आज ठ्याक्कै 48 घन्टा भयो यो पाकिसकेको छ। काँचो पाक्दै नपाक्ने केरा थियो नि यो जुन मेवा, त्यो मेवा चाहिँ हामीले पकाइसकेका छौँ आज। एकदम गिलो मजाले भइसकेको छ, तयार भइसकेको छ। छिट्टोभन्दा छिटो आउनुहोस् साथीहरू, सबैजना चाहिँ मिलेर यो आज खाने तयारी गर्नुपर्छ। कस्तो मजाले पाकेको छ हेर्नुहोस् त। ओहो, यस्तो मजाले पाक्छ र भन्ने लाग्न सक्छ सबै साथीहरूलाई।
यसलाई ताच्छौँ है। यो हामीले चाहिँ गोबरमा हालेर चाहिँ यसलाई पकाएको है। यसलाई हामी काट्न चाहन्छौँ, कस्तो छ त्यो, कस्तो तरिकाले पाएको पाकेन त भित्र है।
सफा गरी धुने।
यसलाई मैले मजाले धोएर चाहिँ ल्याइसकेको छु। यो चाहिँ हामीले 2 दिन मात्रै भयो। यसलाई म तासेर चाहिँ देखाउन चाहन्छु कति स्वादिलो भएको छ त भित्र। हेरौँ है साथीहरू, धेरै काट्यो, धेरै गिलो भएको पनि मिठो हुँदैन, त्यो भएर हामीले ठिक्क अवस्थामै ल्याएर चाहिँ यसलाई ताइसकेका छौँ है साथीहरू। हेर्नुहोस् है, यस्तो मजाले पाकेको छ है।
हामीले 2 दिन अगाडि हामीले गोबरमा चाहिँ यो मेवा पकाउन हालेका थियौँ। मेवा चाहिँ मजाले पाकिसकेको छ हेर्नुहोस् है। अब कसरी पाक्यो पाकेन हामी त्यो चेक गर्न चाहन्छौँ। पाक्यो भन्ने हामी ढुक्क छौँ है। प्लास्टिकमा पुरै बन्दा हावा एक बित्को छिर्नु भएन र केही कम्तीमा पनि एक बित्ता तल हामीले तातो गोबरमा हालेको आज ठ्याक्कै 2 दिन पुरा भयो। हामीले बेलुकाखेरि हालेको थियौँ, आज पनि हामीले बेलुका लगभग अहिले 4 बजेको एरियामा हामी निकालिसकेका छौँ। र यसलाई अब यो कति तरिकाले पाक्यो कि पाकेन त, पाक्नुपर्ने थिएसम्म पाक्यो कि पाकेन हामीले त्यो अड्कल गर्नका लागि अब हामी परीक्षणका लागि हामी सफा गरेर चाहिँ हामी यसलाई के गर्छौँ, प्लास्टिकसहित झिकेर हामी घरतर्फ लान चाहन्छौँ साथीहरू। अब एकपल्ट हेरौँ कस्तो भयो है, एकपल्ट खोलौँ त हेरौँ त। अब हामीले लगभग पाकिसकेको हुनुपर्छ यो। ल छाम्दा कति गिलो, आहा क्या मजाले पाक्यो, मिठो। ल हेर्नुहोस् कति मिठो तरिकाले पाकिसकेको छ हेर्नुहोस् है यो। आहा मिठो तरिकाले पाकेको छ। अब यसलाई हामी घरतर्फ लान चाहन्छौँ साथीहरू। यसलाई चाहिँ अब यसलाई बन्द गर्छौँ र ठ्याक्क हामी यसलाई घरमा लान्छौँ। जम्मा 3वटा थिए हाम्रा, 3वटा हाम्रा चाहिँ मजाले पाकिसकेको छ। अब यो घरमा लगेर चाहिँ हामी यसलाई काटकुट गर्न चाहन्छौँ। ठिक छ, मजाले पाकेको छ। ल यस्तो मजाले त बरु तपाईँले बाहिर राखेको भए त 1 महिना नै पाक्दैन त्यो चिसो अवस्थामा, तर हामीले 2 दिनमा यसलाई पकायौँ नि त, फोहोर पनि भएन, राम्रो शुद्ध असाध्यै राम्रो तरिकाले हामीले पकाएर चाहिँ
यो चाहिँ मजाले हेर्नुहोस् है, पाकिसकेको छ हेर्नुहोस् है। छाम्दाखेरि यति गिलो भएको छ नि हेर्नुहोस् है, यसरी मजाले यस्तो गिलो तरिकाले यस्तो मजाले पाकेको छ नि यो।
राखिसकेको भएकोले गर्दा हामीले यसलाई चाहिँ अब खानाका लागि उपयुक्त छ है। यस्तो गिलो भइसकेपछि उपयुक्त नहोला त, बिग्रेको छ कि छैन त्यो पनि हेर्न चाहन्छौँ नि।
अब हामी लगेर घरमा यसलाई मजाले काट्न चाहन्छौँ र यसलाई चाहिँ हामी
बिग्रेको भन्ने पनि लाग्न सक्छ नि, त्यो बिग्रेको होइन साथीहरू, यो एकदम ओरिजिनल खालको उत्कृष्ट खालको भएको छ है।
काट्छौँ। यो त सुरुमा काँचो थियो है साथीहरू।
त्यही भएर गर्दा म घरतर्फ लिएर जान चाहन्छु।
यो चाहिँ यति मिठो र यति स्वादिलो भएको छ है साथीहरू। अब म यसलाई बोकेर हिँडिसकेको छु।
ल प्लास्टिकसहित हामीले लानुपर्छ यसलाई जुङ्गा र हामी अब हिँडिसकेका छौँ।
यसलाई चाहिँ म बोकेर लगेर घर टक्क लगाएर घर लान्छु र कति पाएको तपाईँलाई देखाउँछु।
यसलाई घरमा पुगिसकेपछि हामी ठ्याक्कै अब काटकुट गर्छौँ, सफा गर्छौँ, त्यसपछि काटकुट गर्छौँ नि त।
सुरुमा हेर्नुहोस् है, हामीले काँचो यो खानै नहुने अवस्थाको, फ्याँक्न पर्ने अवस्थाको यो बोटको चाहिँ छिप्पिन चाहिँ हल्का छिप्पिएको, तर पाक्ने भने पाकेको थिएन नि त।
यसमा एकदम स्वादिलोपन चाहिँ बढेको छ, किनभनेदेखि तापक्रमको कारणले पाकेको हो नि, विष हालेर पकाएको होइन नि, अनावश्यक स्वास्थ्यका लागि हानि गर्ने कुराहरू होइन नि।
त्यसलाई चाहिँ मैले अब घरमा लगेर थालमा मजाले काट्न चाहन्छु है।
त्यस कारणले गर्दा हामी यसलाई ठ्याक्क लान्छौँ।
देख्न सक्नुहुन्छ कस्तो स्वादको छ भन्ने कुरा तपाईँले अनि पत्ता लगाइहाल्नुहुन्छ।
अब घरमा लगेर चाहिँ हामी काटेर चाहिँ खान चाहन्छु साथीहरू है।
यो कति स्वाद र कस्तो मजाको छ भन्ने कुरा चाहिँ तपाईँले त्यसपछि थाहा पाउनुहुन्छ है।
त्यसपछि चाहिँ हामी थप
यस्तो रातो चाहिँ भइसकेको छ है, रातो रातो पहेँलो पहेँलो सब भइसकेको है।
ठिक छ, राम्रो छ ल, ओके यसलाई हुन्छ।
कति पाएको हेरौँ है त। म यसलाई पुरै काट्दा छौँ, यसलाई पुरै मजाले तास्ने है, चारैपट्टि यसलाई मिलाइ मिलाइ तास्ने है साथीहरू। यसरी मजाले पाकेको छ नि त।
खानु।
हजुर।
खानु न।
ल पाउनु तासौँ न।
कसरी खाने?
ल 2 दिनमा चाहिँ हामीले यसलाई चाहिँ मजाले गोबरमा हालेर चाहिँ यस्तो मजाले पाएको नि हेर्नुहोस् है यहाँ। ए यस्तो यस्तो भइसक्छ है। र अरू पनि छन् हामीसँग, यी चाहिँ हामीले पाकेका छन्, तर अहिले भने हामी तात्दैनौँ यिनीहरू चाहिँ, किनभने भोलि पर्सि लगातार 2 दिन हामीले दुईवटा छन् अझै बाँकी। ल यस्तो गिलो छ यो पनि गिलो छ, तर आज अब हामीले यसलाई अझै पनि तात्छौँ र खाना मजाले पाकेको छ यहाँ हेर्नु है। अब यसलाई हामी खान चाहन्छौँ है, कस्तो स्वाद, कति स्वाद हुँदो रहेछ त है, त्यो फरक के स्वाद हुँदो त हामीले गोबर हालेको र प्लास्टिकमा पुरै प्याक गर्ने र त्यसपछि पुरै प्याक भइसकेपछि यसलाई हामीले यसरी
त्यहाँनिर हुँदा
ल यसरी चाहिँ हामीले मजाले यसरी फ्याँक्न सक्छौँ र त्यसपछि हामीले खानाको लागि तयारी हुन्छ नि त। यो कस्तो भयो चाखौँ है त। क्या मिठो हो, अलिकति स्वादिलो। यता अब चाहिँ यसो छ है। अब यो क्या मजा पाएको है। काँचो पनि दुई दिनमा गोबारमा पुरै प्लास्टिकमा प्याक गरिसकेपछि यति मजाले यस्तो स्वादिलो छ यो। पाक्दो रहेछ साथीहरू। यसलाई अझै पनि हामी भित्रको बिहा चाहिँ हामी फ्याँक्न चाहन्छौँ। त्यसपछि अनि यसरी मजाले फ्याँक्नुपर्छ है। यस भित्रको गेडा चाहिँ हामीले मजाले फ्याँक्नुपर्छ। यो मजाले फ्याँकेपछि मात्रै स्वादिलो हुन्छ है।
होइन, त्यसो भनेको होइन, म केही भन्दिनँ भनेको, म थुनिदिउँ भित्र फेरि बाहिर कोही चाहिँ थुनिदिन्छु, निकाल्दिनँ नि म त।
ल यसलाई पनि हामी भित्रको बिहा चाहिँ फ्याँक्नुपर्छ साथीहरू है। यसरी
म निकाल्दिनँ नि फेरि, त्यसो गरेर भने म छोडिदिन्छु, निकाल्दिनँ नि फेरि कहिले पनि। उल्टेर आउनु हुन्छ, उल्टो पनि तिमीलाई सजिलो भयो जस्तो सुकै लाए नि हुन्छ।
ल
बाबु एउटा नाङ्लो माया ल्याउ।
ल एकदम टेस्टी है भएको छ।
भन्दिनँ भने म त
तर भने
खै के हो चाहिँ त्यो म चाहिँ गरेर दिएन नि, फेरि मकै नि कुटेँ, खै के को चाहिँ भन्दिनँ भने त आउनु थुनिदिउँ, भित्र थुनिदिउँ, यस्तो हल्ला गर्ने थुनिदिउँ।
यसरी चाहिँ हामीले मजाले पकाइसकेको छौँ सबैतिर। यसरी मिठो तरिकाले टेस्टी तरिकाले हामीले पकाएर चाहिँ ए यस्तो गिलो भए यो पनि यहाँ है।
मेवा खाना यिनीहरू मेवा तासिसक्नु भयो बाबाले, मेवा तासिसक्नु भयो
ए ए यसलाई चाहिँ भोलि यति गिलो हेर है। ए ए ए यसरी चाहिँ ल।